हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म एउटा अफिसमा पुगेको छु। आजको भिडियोलाई अफिसबाट प्रस्तुत गर्दैछु। यहाँ साथमा हुनुहुन्छ पीके शेर्पा। उहाँको नाम नै काफी छ र उहाँको बारेमा म एकैछिनपछि भन्नेछु।
नमस्ते।
उहाँले के गर्दै हुनुहुन्छ, उहाँको योजना के छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउनेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पीके शेर्पा भनेपछि धेरै मान्छेले चिन्नुहुन्छ र विशेष गरी उहाँ सगरमाथा आरोही पनि हुनुहुन्छ। र यहाँभन्दा अगाडि पनि मैले एउटा भिडियो लगेको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ। आज भने म उहाँको अफिसमा पुगेर यो भिडियो सङ्कलन गर्दैछु र यहाँको अफिसको प्लानिङ होइन, उहाँले गरिरहने कामहरूको बारेमा जानकारी दिनका लागि म अनुरोध गर्न चाहन्छु, जस्तै तपाईँको परिचयसहितको होइन।
हस्, धन्यवाद, नमस्ते। म पीके शेर्पा र अहिले चाहिँ म आफ्नै अफिसमा बसेर केही अफिसको बारे अथवा मेरो विषयमा यहाँले भनिदिनु भन्नुभएको कारणले गर्दाखेरि म भन्दैछु। खासमा यहाँहरूलाई जानकारी नै छ, म विशेष प्रकृतिको पछि दौडेर हिँड्ने मान्छे हो, प्रकृति बचाउनुपर्छ भनेर। र यो क्रममा लगभग 4 दशकभन्दा बढी काम गर्दै गर्दाखेरि त्यो बिचमा धेरै क्रियाकलापहरू गरेँ, त्यो जस्तै प्रकृति बचाउने चिजहरूमा। र अहिले चाहिँ त्यो चिजलाई जतासुकै अब छरपष्ट भएको कारण भन्नाले अब धेरै ठाउँमा कार्यक्रम गरेका छौँ र गर्दाखेरि एउटा व्यवस्थापन गर्ने एउटा पाटो को आवश्यक परेको कारणले गर्दाखेरि यो ठमेलको भगवान बाल मार्गमा एउटा विशेष गरी प्रकृतिसँगै जोडिएको विषय, यहाँ ब्याकग्राउन्डमा कलरहरू देख्नुहुन्छ, यो खास गरी पञ्चतत्त्वको आधारमा बनाइएको अफिस छ। र यसबाट हामी एउटा अब कुनै पनि सामाजिक काम गरौँ अथवा कुनै पनि विषयमा काम गर्दा हामीहरूलाई आर्थिकको आवश्यक पर्छ। त्यो आर्थिकको लागि पनि कति अब काम गर्नुपर्ने हुन्छ, व्यवसायहरू गर्नुपर्ने हुन्छ त्यसमा। त्यसैले मैले भन्ने गरेको छु, जीविका पर्यटन जीवन प्रकृति भनेर। जीविकाको लागि काम गर्ने एउटा थलो हो र त्यो गर्दै गर्दाखेरि हामीहरूले जीविका को लागि काम गर्नुको लागि पनि विभिन्न जस्तै प्राकृतिक कुरासँग जोडेर अहिले हामी खास गरी ट्रिपल टी, तिनवटा टीको माध्यमबाट चलाइराखेको पक्कै पनि यहाँहरूलाई अवगत छ। एउटा पर्यटन कार्यक्रम चलाउँदाखेरि पनि अथवा पर्यटन व्यवसाय चलाउँदाखेरि पनि एउटा दायित्व, रिस्पोन्सिबल टुरिज्म हुनुपर्छ भन्ने हिसाबले हामीले ट्रिपल टी को अवधारणा प्रयोग गरेका छौँ। धेरै लामो समय जति पनि जब पर्यटनमा म छिरेँ लगभग 28 वर्ष जति भएछ अहिले, त्यतिखेरदेखि नै मैले यो प्रकृतिसँग नजिक रहेको कारणले गर्दाखेरि ट्रिपल टी भनेको चाहिँ त्यतिखेरदेखि नै मैले जस्तै ट्रेकिङ गर्नुपर्छ, स्वास्थ्यको लागि गर्नुपर्छ। अनि यो भित्र पनि धेरै छ, तर मैले सर्टकटमा सारांश मात्रै भनेँ। अनि त्यस्तै एउटा टी भन्ने छ, ट्र्यास कलेक्सन, जुन चाहिँ हामीले यात्रा गर्दै गर्दा, हाम्रो पदयात्रा गर्दै गर्दा त्यो क्षेत्र चाहिँ सफा हुनुपर्छ। हामी पर्यटक बनेर जाँदै गर्दा पर्यटकले फोहोर फाल्नु हुँदैन, फोहोर आफै ब्याग ल्याउनुपर्छ, आफ्नो पकेटमा राख्नुपर्छ, त्यो ठाउँ सफा हुनुपर्छ भन्ने एउटा उद्देश्यले। र हामीहरूले एउटा चाहिँ ट्री प्लान्टेसन भनेर गरेका छौँ, वृक्षारोपण गर्छौँ। त्यसमा चाहिँ हामीसँग जति पनि टुरिस्टहरू हुनुहुन्छ, जति पनि हामीसँग जोडिनुहुन्छ, उहाँहरूले चाहिँ हामीहरूले 1:2 को कन्सेप्टमा चाहिँ काम गरेका छौँ। 1:2 भनेको एक देश दुई बिरुवा भनेर गरेका छौँ। मतलब धेरैजनाले, म आफै नेपाली भएकोले गर्दा नेपालमा एउटा, अब कतिले नेपालमा मैले किन रोप्ने भन्ने पनि व्यक्तिहरू पाएको छु। त्यो पाउँदाखेरि साउदी अरेबियाको मान्छेहरूले यहाँ रोपेको बिरुवाले त्यहाँको मान्छेले अक्सिजन दिन्छ भनेर बुझाउने गरेको छु। कतिलाई ल पिकेकै लागि भए पनि रोपिदिनु भनेर भन्ने गरेको छु। त्यसो गर्दै गर्दा उहाँहरूले आफ्नो देशमा गएर पनि रोप्नुहुन्छ र यसो गरेर एउटा इभन पर्यटन व्यवसाय गर्दै गर्दाखेरि पनि एउटा दायित्व पर्यटन भनेर हामीहरूले गरेका छौँ। त्यही सम्बन्धीको अफिस।
जस्तो हजुरले सगरमाथा पनि चढ्नुभयो, अनि कतिपल्ट चढ्नुभयो?
हजुर हजुर हजुर। मैले 3 पटक हो, तर मैले व्यवसाय कन्सेप्टमा भन्दा पनि यो प्रकृति बचाउ अभियान अन्तर्गत आरोहण गरेको त्यो बेला होइन, सबै अब
अनि जस्तो हजुरको त्यो एउटा हिमाल के अरे हिउँ रहे जीवन रहन्छ
हिउँ रहे पानी, पानी रहे जीवन भने।
भन्ने,
हजुर, त्यो चाहिँ प्रकृतिको लामो अनुभवले त्यो मलाई सिकायो। त्योभन्दा अगाडि चाहिँ प्रकृति बचाउ, जलवायु परिवर्तन, पृथ्वीको तापमान न्यूनीकरण गरौँ भन्ने थियो। प्रकृति अब धेरै ठाउँमा मानिसहरू जलवायु परिवर्तन, पृथ्वीको तापमान वृद्धिको विषयमा मात्रै ठुल्ठुलो एनजिओ आइएनजिओहरूले त्यो बोलेको सुनेर मलाई के अनुभूति भयो भने त्यो विषय, त्यो टेक्निकल वर्ड छ, कतिले बुझ्नुहुन्न, तर प्रत्यक्ष प्रकृतिसँग जोडिएको व्यक्तिहरू जस्तै पानीसँग जोडिनु भएको छ, रुखसँग जोड्नु भएको छ, अथवा यो पञ्चतत्त्वसँग प्रत्येक व्यक्ति उसको आफ्नै शरीरमा पञ्चतत्त्वले बनेको छ, यो शास्त्रहरूमा भनिन्छ र रियालिटीमा त्यो हो पनि। अब उहाँहरूलाई प्रकृति बुझाउन सजिलो हुन्छ होला भन्ने हिसाबले प्रकृति बचायो भने अटोमेटिक जलवायु परिवर्तन, पृथ्वीको तापमान न्यूनीकरण हुन्छ भन्ने मेरो बुझेको कारणले मैले।
जस्तो मैले हजुरलाई सोध्न खोजेको त एउटा प्रकृति बचाउनेसँगै प्रकृति प्रेमीसँगै हाम्रो पश्चिमतिर, सुदूरपश्चिम र कर्णालीतिर जस्तो एकदम धार्मिक क्षेत्र धेरै छ, त्यहाँको पर्यटन क्षेत्र धेरै छ, जस्तो रामा रोशन, बडी मालिका, कालीकोटको पचाल झरना, रारा, खप्तड लगायतका त्यहाँका हाम्रा धार्मिक र पर्यटन स्थलहरू छन्।
हजुर हजुर अँ हजुर हजुर अँ अँ हजुर अँ हजुर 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 अँ हजुर।
तिनलाई प्रवर्धन गर्नका लागि हजुरले कस्तो किसिमको भूमिका खेल्न सक्नुहुन्छ?
अहिले यसमा जस्तै त्यहीँको तपाईँ आफै सेम गायक पनि हुनुहुन्छ, देउडा गायकमा एकदमै पर्फेक्ट हुनुहुन्छ, मैले त्यो पाएको छु तपाईँमा। अर्को कुरा हाम्रो नरहरि जुन गुरु योगी गुरुको बारेमा तपाईँले धेरै यो विषयमा गीतको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट अनि विभिन्न व्यक्तिहरूलाई भनेर अनि ठुलो त्यो विषयमा प्रचार प्रसारको एकदमै ठुलो भूमिका खेलेको मैले तपाईँलाई पाएको छु।
हजुर
र त्यही कुरामा जोडेर अब धेरै पहिलेदेखि हामी सहकार्य गरेर आउँदैछौँ र त्यो क्षेत्रमा पर्यटन जस्तै टुरिस्ट नै बनेर गएको मैले पाइनँ र देखिनँ। गएँ जानु त, तर एउटा ट्राभलर भएर गएँ। कति त पर्यटनको एउटा परिभाषा थाहा नपाएको कारणले पनि कुन पर्यटन गर्दैछु भन्ने कुरा पनि कतिलाई थाहा छैन। र ट्राभलिङ कन्सेप्टबाट एउटा ट्राभल गरेर जानुभएको छ, तर डाइरेक्ट त्यहाँ चाहिँ पुगेको मैले त्यति पाइनँ। एउटा उहाँको योगदान जुन नरहरि गुरुको जुन योगदान यति धेरै रहेछ, तर उहाँलाई त्यहीँको पालिका, त्यहीँको स्थानीयले नबुझिदिनु भएको हो कि वा त्यो त्यहाँसम्म एक्सेस नपुग्या हो कि भन्ने मलाई चाहिँ अलिकति महसुस भएको थियो। बाहिरी धेरैजनाले इन्डियामा त्यत्तिकै धेरै प्रचार प्रसार उहाँको त्यत्तिकै धेरै छ, तर त्यहाँको त्यो भएको पाइनँ।
हजुर।
र उहाँ जन्मिएको ठाउँमा एउटा माध्यम के हो भन्दाखेरि टुरिस्ट जानु हो। त्यो टुरिस्टले चाहिँ त्यो विषयलाई उहाँले आफ्नो आफ्नो क्षेत्रमा सामाजिक सञ्जालको माध्यमबाट अथवा मौखिक को माध्यमबाट विभिन्न ठाउँमा उहाँहरूले सुनाउनुहुन्छ। त्यसले गर्दा यो सही नै मलाई लाग्छ हामीहरूले अहिले एउटा कार्यक्रम गर्दैछौँ। त्यहाँ राम रोशन अनि योगी उहाँ गुरुको बाट हुँदै बडीमालिकासम्म पुग्ने एउटा हामीहरूले एउटा भर्खर मात्रै एउटा कार्यक्रम बनायौँ। त्यो कार्यक्रममा अब हामी बृहत् रूपमा लाग्नेछौँ र यो विषयमा तपाईँ सेम आफैले धेरै इन्ट्रेस्ट अनि मैले अब प्रकृति बचाउ मात्रै, संस्कृति बचाउ मात्रै नभएर एउटा पर्यटन क्षेत्रमा पनि प्रवर्धन गर्नुमा मैले धेरै भूमिकाहरू खेलेको छु र त्यो विषयमा एकचोटि पश्चिमतिर पनि किन नलागौँ भन्ने हिसाबले एउटा तपाईँलाई एउटा प्रत्यक्ष रूपमा, तर अप्रत्यक्ष रूपमा हो भने सिङ्गो राष्ट्र देशै हो होइन, एउटा सहयोगीको भूमिका खेल्नु सक्छु कि होइन। अनि यो कार्यक्रम गर्दै गर्दा सायद ऐतिहासिक कार्यक्रम हुन्छ भन्ने मैले बुझेको छु।
जस्तै अब हामीले रामारोशन, नरहरिनाथ र बडीमालिका यो तिनवटा ठाउँमा हामी पर्यटन प्रवर्धनका लागि हामी फोकस गर्दैछौँ।
हजुर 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 हजुर
त्यसका लागि जस्तो हजुरको कम्पनी छ, हजुरको संस्था छ होइन, त्यो मार्फत हामीले एउटा कार्यक्रम लिँदैछौँ।
हजुर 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 हजुर
अनि त्योमा जोडिनका लागि होइन, यो कुरा बुझ्नका लागि पनि हजुरलाई कसरी सम्पर्क गर्न सकिन्छ अरू मान्छेले भन्नुहोस् त?
हजुर हजुर। अरू मान्छेले मलाई सोसियल मिडियामा अब पाउन सक्नुहुन्छ, धेरैजनाले अब मलाई चिन्नु पनि हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। र मेरोमा अब फेसबुकमा नै भनौँ भने पिके शेर्पा क्लाइमेट क्याम्पेनर भन्ने फेसबुक आइडी छ, त्यसमै पनि जोड्न सक्नुहुन्छ। अब मेरो वाट्सएप नम्बर जतासुकै छरिएको छ, त्यसमै पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। र धेरै मलाई अनि त्यति मात्रै नभएर मलाई अब अहिलेको एआई च्याटजिपीमा पनि खोज्नुभयो भने पाउनुहुन्छ, गुगलमा खोज्नु भयो भने त्यहाँ पनि पाउनुहुन्छ र मेरो सायदै नम्बर त्यहाँ पनि पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो यदि च्याटजिपीलाई माग्नुभयो भने दिन्छ होला होइन।
एकदमै एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ हजुर पनि, सगरमाथा आरोही मात्र नभएर एउटा प्रकृति बचाऊ, जस्तो प्रकृतिलाई बचाउने र प्रकृति र मानवको एउटा कनेक्सनलाई जोडेर एउटा मानवको कल्याणतिर हजुर पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर
र त्यो सँगै पर्यटन प्रवर्धनमा विगत लामो समयदेखि हजुरले काम गरिरहनु भएको छ।
हजुर
र हामी नरहरिनाथ, पचाल झरना, बडीमालिका, रामारोशन लगायतका हाम्रा सुदूर कर्णालीका पर्यटन स्थललाई हामी प्रवर्धन गर्न चाहन्छौँ र त्यसका लागि मैले पनि हजुरसँग जोडिन चाहन्छु होइन।
हजुर हजुर हजुर
त्यहाँ हामीले कार्यक्रम गर्दैछौँ र यसमा पनि अरू व्यक्तिहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई बाट पनि जोडिनु होला भन्न चाहन्छु।
हजुर।
र अब हामी त्यहाँ कार्यक्रम जोड्दाखेरि हामी कहिलेसम्म हामी गर्न सक्छौँ भन्ने लाग्छ?
अहिले भर्खर हाम्रो छलफलमै हामीले एउटा यो एकदमै धार्मिक, अहिले यो धार्मिक हिसाबले बडीमालिकालाई चाहिँ देशव्यापी रूपमा सबैले प्रत्येक मलाई लाग्छ व्यक्तिले थाहा नहुने कमै होला। त्यसलाई एउटा आधार मानेर एउटा त्यसलाई चाहिँ सेन्ट्रल पोइन्टमा राखेर एउटा प्याकेज हामीहरूले बनाउँदैछौँ। त्यो प्याकेजको माध्यमबाट हामी त्यो ठाउँमा भ्रमण गर्नुको साथसाथै हामी त्यो ठाउँको प्राकृतिक, सांस्कृतिक र त्यहाँको ऐतिहासिक चिजहरूको चाहिँ हामीहरूले प्रचार प्रसार गर्ने भन्ने उद्देश्यले चाहिँ हामीहरूले अहिले भर्खर छलफल गरेर सकेको छौँ। र यो विषयमा हामी केही दिन पछि हामी बाहिर बजारमा ल्याउनेछौँ र पक्कै पनि यहाँहरूले यो विषयमा इच्छा जगाउनु हुनेछ। भर्खर मात्रै हाम्रो नवनिर्वाचित अथवा नव प्रधानमन्त्री बालेन शाहले पनि त्यो क्षेत्रको बारे बोलिराख्नु भएको हामीले सुनेको छौँ। बडीमालिका, रामरोशन, यिनीहरू हामी कहाँ स्विजरल्यान्ड खोज्छौँ, हाम्रो देशमै त्योभन्दा राम्रो राम्रो चिजहरू छ भनेर उहाँले बोलेको पनि हामीले पाएको छौँ, देखेको छौँ, सोसियल मिडियामा छ्यापछ्याप्ती छ। र त्यो ठाउँ हेर्नु जानु चाहनुहुन्छ भने हामी सेम हामी आफै अर्गनाइज गर्दैछौँ र यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ र हाम्रो सेम तपाईँ आफै उहाँ त्यहीँको स्थानीय व्यक्ति हुनुहुन्छ र त्यसरी हामीले उहाँहरूलाई जो जानु चाहनुहुन्छ उहाँहरूलाई हामी एकदमै सेफ्टी सेक्युरिटीको साथमा उहाँहरूलाई राम्रो गरी हामीहरूले त्यो स्थानमा पुऱ्याएर ल्याउँछौँ भन्ने तरिकाले नै हामीहरूले योजनाहरू बनाइराखेको छौँ र केही समयपछि हामी यो विषयमा बाहिर सामाजिक सञ्जालहरूमा ल्याउनेछौँ अनि यहाँहरूले त्यसमा पनि सम्पर्क गर्न सक्नुहुनेछ त्यो विषयमा। र हामीसँग जोडिने, हामीसँग प्रकृति, पर्यटन, संस्कृति धेरै कुराहरू हामी एकअर्कामा सहकार्य गर्न सक्नेछौँ। यसमा धेरै कुराहरू, अनुभवहरू हामी बाँड्नेछौँ। हाम्रो यात्रा मात्रै नभएर सिङ्गो एउटा राष्ट्रलाई अथवा देशको पर्यटनलाई कसरी हामी बढीभन्दा बढी प्रवर्धन गर्न सक्छौँ र आन्तरिक बाह्य पर्यटनलाई कसरी धेरै भित्र्याउन सक्छौँ, यी विषयहरूमा हामी त्यो क्षेत्रमा जाँदै गर्दाखेरि त्यति मात्रै नभएर आज पश्चिमी नेपालको पश्चिममा कर्णालीतिर हेर्ने हो भने यति सुन्दर सुन्दर ठाउँहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ, तर त्यहाँ कसरी जाने, के गरेर जाने, कति व्यक्तिहरूलाई जाने इच्छा हुँदा हुँदै पनि त्यो ठाउँमा पुग्नु सकिराखेको अवस्था छैन। त्यसको पुलको काम चाहिँ हामी गर्नेछौँ। र यदि यहाँहरू पश्चिमतिरको अथवा कुनै ठाउँको सुन्दर ठाउँमा यात्रा गर्छु भन्ने इच्छा लाग्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। र धेरै छ अब यो भन्दै लाँदाखेरि, र अहिले चाहिँ लगभग लगभग यतिमै बिट मारौँ होला भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
पीके शेर्पाजी हुनुहुन्छ, सगरमाथा आरोही पनि हुनुहुन्छ, प्रकृति प्रेमी हुनुहुन्छ, पर्यटन व्यवसायी पनि हुनुहुन्छ। र हामी केही समयपछि हाम्रो रामारोसनदेखि हाम्रो नरहरिनाथ हुँदै बडीमालिकासम्मको एउटा प्याकेज बनाउँदैछौँ, त्यसमा पनि जोडिनु होला। हामी केही दिनपछि हाम्रो त्यो कार्यक्रम लन्च गर्दैछौँ, यसमा जोडिनु भन्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
हुन्छ, हस्, धन्यवाद।